आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर चर्चित तथा भाइरल ज्योतिष खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, कार्यक्रममा स्वागत छ।
जय मारुति।
आरामै हुनुहुन्छ?
दिव्य
हजुरको अहिले महायज्ञ पनि लाग्न आँट्दैछ, अब त्यसको लागि पनि हजुर धेरै ठाउँ कुद्नु भएको हामीले देखिरहेका छौँ र हजुरले निकै भविष्यवाणी भनौँ, हजुरले निकै गरिराख्नु भएको थियो।
हो नि, तयारी गर्नै पर्यो। हजुर
अग्निको भय छ, गाडीहरू दुर्घटना हुन्छ भनिराख्नु भएको थियो। आज मात्रै पोखरामा एउटा कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलजीलाई आज बेलुन पड्केर उहाँलाई अग्निको आगोले अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ र धेरै ठाउँ आगो पनि लाग्छ भन्नु भइरहेको थियो हजुरले।
हजुर
र अब के के हुन्छ त? अब हजुरले भनेको ठ्याकठ्याक मिलिराखेको छ, अब के हुन्छ त यो देशमा?
देशमा के हुन्छ यस्तै भइरहेको छ, यही हुने हो। तर आगोबाट जोगिनु भनेर मैले अस्तिदेखि नै भनिराखेको, आज नभन्दै नेतालाई नै जोगाउन गाह्रो परेछ धन्नै। त्यही भएर त्यो अग्नि भएको समय नै हो क्या, र अग्नि भय यो सामान्य कुराहरू हुन्।
आज नेतै जले,
मैले धेरै अगाडिदेखि सबैलाई बताइदिइरहेको छु, जोगाइदिइरहेको छु। ग्यास सिलिन्डर ग्यासहरू पनि जोगाएर संरक्षण गरेर राखौँ।
ग्यास पनि पड्क्यो भर्खर काठमाडौँमा, यो कमल पोखरीमा शानदार मोमो होटलमा।
कहाँ पड्क्यो? ए 12 जनामा कति 2 जना मृत्यु भयो। मैले धेरै अगाडिदेखि सिलिन्डर ग्यास चलाउने, कुकर चलाउने, बिजुलीका कामहरू, घरमा लाइनहरू खुल्लै छोडेर आइरनहरू यस्तो नगर्नु, आगो लागेको घटनाहरू घट्छन्। बच्चाहरूलाई नजिकै सलाई लाइटरहरू नदिनु, ठुल्ठुला घटनाहरू घट्ने समय छ। कुनै बजारै चाहिँ तपाईँको आगो लागेर ध्वस्त हुन सक्ने, कुनै गाउँ नै ध्वस्त हुन सक्ने समयहरू नजिकिँदैछन् होइन। मैले पहिलेदेखि अग्निको भय हुन्छ, भय हुन्छ, भय हुन्छ भनिरहेको छु। त्यही भएर अलिकति संरक्षित भएर, आफू सुरक्षित भएर बस्नु जरुरी त हामीले देखेका छौँ। नभन्दै आज अग्निको भय हाम्रै उप प्रधानमन्त्रीलाई भएछ होइन। यो एकदम दुःखद घटना हो। अब दुःखद घटना भए तापनि अब हामीले के भनेर जय श्रीरामदेखि केही भन्न सकिँदैन होइन। उहाँहरूलाई कामना यही भन्न चाहन्छौँ।
उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ।
अब
र हजुर, अब यो धेरै दुर्घटनाहरू पनि भइराखेका छन् अहिले, स्कुलको गाडीहरू पल्टिरहेछन्।
अस्ति मैले कार्तिक र मङ्सिर त्यति दुर्घटना, ए मङ्सिर र पुस त्यति दुर्घटना सुनिँदैन, माघदेखि फेरि सुनिन्छ भने हो तपाईँहरूलाई होइन।
हजुर,
अहिले दुर्घटना भइरहेछ एकदम।
होइन, अहिले अधिकांश स्कुलको गाडी र धार्मिक यात्रा गर्ने मान्छेहरूलाई धेर दुर्घटना भएको हामीले सुनिरहेका छौँ, कुम्भ जानेहरू।
अहिले समय नै धार्मिक समय हो, हेर्नु धर्मको जागरण हुने समय हो।
हजुर,
कुम्भ लागेको छ, ठाउँ ठाउँमा कोटी होम लागेका छन्, पुराण लागेका छन्, लाग्ने समय नै हुन्। त्यही भएर त्यही समयमा गाडी धेर चल्ने भएर ती दुर्घटना भयो होइन। धर्म गर्ने मान्छे चाहिँ कसरी चाहिँ अब दुर्घटना परेर मर्छन् भन्ने खालको एकजना बुद्धिजीवीहरूले त्यो प्रश्न गर्लान्। अब धर्म गर्ने मान्छे चाहिँ सबै आयु ही अमरै आयु लिएर चाहिँ कोही जन्मिँदैनन् होइन। यो अत्याधिक दुर्घटना हुने समय नै हो। मङ्गल र शनिले विस्फोटक योग बनाइराख्दा गाडी दुर्घटना हुनु स्वाभाविक हो। अस्ति पुस र मङ्सिर र पुस त्यति भएन, किन भएन भन्दा मैले त्योभन्दा अगाडि सबै बताइदिइसकेको। अब माघदेखि अलिअलि दुर्घटना स्थितिहरू आउँछ, मैले पटक पटक बताइदिएँ हो। अब जुन जुन गाडी दुर्घटना भएका छन्, ड्राइभर बचेका होलान्, ड्राइभरलाई गएर सोध्नु होइन रहेछ भने मलाई भन्नु। उनीहरूले गाडी कुदाउँदा कुदाउँदा एक्कासी केले छोपे जस्तो निन्द्रा झ्याप्पै लागेर ड्याम्मै दुर्घटना भइरहेको छ। उनीहरू एक्कासी निन्द्रा हुन्छ नि, निन्द्रामा परे जस्तो हुन्छन्, ड्याम्मै गाडी पल्टाइदिइहाल्छन्। यो अवस्थामा छन्, न ब्रेक फेल भएर भएको न केही भएर भएको। यो यस्तो उनीहरूलाई केले सताइराखेको छ त्यो हामीलाई थाहा छ। पशुपतिमा आयो भने सबैको कल्याण हुन्छ, यज्ञमा आयो भने हामीले भनिदिइरहेको छौँ।
सबै चालकहरूलाई पशुपतिमा आमन्त्रण गर्नुहुन्छ।
बोलाएको आओ, सङ्कल्प गर, हवन गर, तिमीहरूकै कल्याणको लागि हो, मर्नुभन्दा जोगिनु राम्रो हो भनेर। गाडी चलाउने तमाम मान्छेहरू आउनु न, प्राइभेट गाडी चलाउने, आफ्नो निजी गाडी चलाउने, सरकारी गाडी चलाउने सबै आउनु। लामा छोटा दूरीका गाडी चलाउने जति आएर एक माला हवन गर्दा जिउ ज्यान जोगिन्छ भने जोगाउनु परेन। हामीले त त्यसरी त्यति सजिलै बोलेको थिएन त, गाडी लड्दैछ है भनेर 79 साल 80 सालमै भनिदिएको, 81 सालमा गाडी लड्छ नै भनेर लड्यो त कति मरे मरे होइन।
हजुर,
जोगाउने पनि उपाय त हामीसँग हुन्छन्। अब आउनु पर्यो, जोडिनु पर्यो होइन। हामीसँग जोडिएपछि हामीले जो नजोगाएको छैन, जोगाउने जतिलाई जोगाएकै छ। त्यो यसरी कुराहरू बुझ्नु पर्यो।
अब नेपालमा कस्तो हो यो, अब यहाँ बोल्न पनि नपाइने भन्ने विधेयक आइराखेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
बोल्न पाइने नपाइने भन्ने विधेयकमा भन्दा पनि यहाँ अर्को के कुरोमा विधेयक पास गर्नुपर्ने भयो भने मोबाइल ब्यान्ड गर्ने विषयमा चाहिँ विधेयक पास गर्दा हुन्छ।
यो मोबाइलले सुक्खा भए जमिन सबै, कृषियोग्य जमिन सबै सकिए, छोराछोरी सबै डिप्रेसनमा होइन।
हजुर।
अहिले हुँदाहुँदै 65 वर्षका बाको लप पर्न थाल्यो यही मोबाइलले होइन, बर्बाद छ यहाँ। 55 वर्षकी आमा यही मोबाइलले गर्दा अर्कै श्रीमान खोज्नतिर लाग्नुभयो। समाज बिगारेको यसले हो।
यो नेताहरूलाई धेरै गाली गरे नेताहरूले।
यिनीहरूलाई म त हिम्मत भएको नेता नेपालमा जन्मेको छ भने मोबाइल पुरै ब्यान्ड चलाउनै नमिल्ने त्यो सिस्टम ल्याउने हो भनेदेखि यहाँ नेपालमा आधी डिप्रेसन यसले भएका छन्।
हजुर।
केही दिन डिप्रेसनमा जालान्, मोबाइल चलाउनु नपाएर फेरि सुरुवात भइहाल्छ। राम्रो राम्रो युगको चाहिँ सुरुवात हुनेवाला छ। यो हाम्रो बालेन प्रधानमन्त्री भयो भने सबैभन्दा सुरुमा मोबाइल ब्यान्ड, मान्छेको घर भ्याएको लगाएर लडाउने होइन, यो चाहिँ लगेर सिधै खारेज
त्यसो भए बालेनले मोबाइल ब्यान्ड गर्छन्?
पुरै गराउनु पर्यो। यो मेरो प्रस्ताव चाहिँ। बालेन प्रधानमन्त्री भयो भने
हजुर।
मोबाइल ब्यान्ड गरिदिनु पर्यो पहिले। यसले हो सबै बिग्रेको।
अहिलेका नेताहरूले गर्दैनन् मोबाइल ब्यान्ड।
उनीहरू त विधेयक ल्याउँछन्, बोल्न मुखमा त्यो ताला लगाइदिनलाई खोजिरहेका छन्, त्यो त साह्रै हो। त्यो गर्नुभन्दा पहिले यही चिज हो नि त, यसले नि हो नि त उनीहरूलाई अप्ठ्यारो पऱ्यो। यही चिज आउट हानिदिइसके सकिगयो नि, जान्दैनन् हाम्रो देशका नेता। मैले चाहिँ भनेको मान्नुहुन्छ हाम्रो देशका नेताहरूले भने तपाईँहरूलाई नराम्रो भन्दिनँ म।
अनि धेरै
मोबाइल ब्यान्ड गरौँ।
होइन नेताहरूले।
मोबाइल ब्यान्ड गरिसके पछाडि नि मान्छेले जमिन खोज्दै जान्छ।
हजुर
कृषि जमिन, कृषियोग्य जमिन अहिले पुरै सुक्खा भएर बसेको छ नि, त्यहाँनिर कृषिका कामहरू हुन थाल्छन्। आफ्नो जिन्दगी आफै चलाउनका लागि मान्छेहरू दिनरात सोच्न बाध्य हुन्छन् र कृषियोग्य जमिनहरू भोलि कृषि सुरु भइसकेपछि एउटा कृषि क्रान्तिको चाहिँ योजना सुरु हुन्छ। यो मोबाइल यसरी नै छोड्ने हो भनेदेखि नेपालीले सुन बेचेर मोबाइल किन्छन् भन्ने उखानै छ होइन। बुढाले दुःख गरेर कमाएको ल्याएर कमाएर श्रीमतीलाई सुन लगाइदिएको हुन्छ, बेचेर मोबाइल किने हुन्छन् अनि टिकटक बनाउन थाल्छन् होइन।
हजुर।
त्यस्तो विकृति आइसकेको छ। यो विकृति अन्त्य गर्नु छ भने हाम्रा नेपालका नेताहरूले, मन्त्रीहरूले अब त्यो मान्छे जनता बोल्नै नदिने विधेयक होइन, मोबाइल चलाउनै नदिने विधेयक पास गर्नुपर्छ
तर त्यो त असम्भव हुन्छ होला नि त।
कि जनतालाई पास गर्न छोडिदिउँ। कसरी असम्भव?
अनि
हाम्रा पुर्खाहरूले पनि मोबाइल थिएन, जिन्दगी गरी खाएकै थिए।
हजुर
हाम्रा हजुरबाको पाला मोबाइल थियो र?
थिएन।
थिएन नि, गरी खाए त। पृथ्वीनारायण शाहकामा मोबाइल थियो, यत्रो देश एकीकरण भयो त। राजा महेन्द्रको पालामा मोबाइल थियो? थिएन नि, त्यति धेरै मोबाइल चल्तीमै थिएन। खै यत्रो देश बनाए त क्या भिजन थियो त्यतिखेर। अहिले सब भिजन यसमा छ। गर्लफ्रेन्ड रिसाउँछे र रिसाउँछे भनेर ऊ खाना नखाइ बोलिरहेको हुन्छ होइन, 24 घन्टा यसमै झुन्डिरहेको हुन्छ। छोरी बोयफ्रेन्ड रिसाउँछ कि भनेर यसमै झुन्डिरहेको हुन्छ। अहिले हुँदाहुँदै 12 वर्षमा लभ गराउन थालिसक्यो यसले।
होइन, मोबाइल हुँदा पनि धेरै सहज त भइराखेको छ नि अहिले।
अनि के सहज छ? त्यति धेरै विकृति छ। अधिकांश आँखा के भएर बिग्रेको छ? यही मोबाइलहरू सब बिग्रेको छ होइन। हाम्रा हजुरबा हजुरआमाले चस्मै लाउनु पर्दैन थियो त्यो समयमा, अहिले यी सबले चस्मा लाउनु परेको छ। यो विकृति होइन। कान सबै सुन्न छोडिसके, किन यहाँ ठेडी खाँदैन, बिहानदेखि बेलुकासम्म कानमा ठेडी हुन्छ, कान सब सकिएको छ, अनि यो सब बर्बाद भइसकेको छ यहाँ।
होइन, अहिले त यस्तो पनि हुन्छ, अब अधिकांश युवाहरू विदेशतिर हुनुहुन्छ अनि उहाँहरूलाई अब घरतिर फोन गर्दा।
हो त्यो यो ब्यान्ड गरिदिइसकेपछि त्यहाँ विदेशमा भएका युवाहरू जति सबै आएर नि त्यो पाखा भित्ता छन् नि अहिले ऊर्जा भूमिहरू त्यति त्यो जम्मै पुरै बिग्रेको छ नि, त्यो सबै भोलि खेती सुरु हुन्छ त्यहाँ।
हजुर। मोबाइल ब्यान्ड भयो भने त।
धान फल्छ, मकै फल्छ, कोदो फल्छ, फापर फल्छ। कस्तो दिव्य समय। हामी त स्वर्णिम अहिले त्यो हुन्छ नि एउटा युग हुन्छ नि, त्यो युगमा फर्क्यौँ। अब यो युगले काम गरेन। यो युगमा त नि उत्तर कोरियाको किम जोङले एउटा रिमोट दबाइसक्ने बित्तिकै ध्वस्त हुन्छ। यो यस्तो युग आएको छ। हामीले हामीलाई नै नाश गर्ने सिस्टमहरू हामीले निकालिसकेको छौँ क्या। अब यो युगलाई राम्रो युग भन्ने कि त्यतिखेरको युगलाई? कोदो र फापर खाएर हाम्रा बाउबाजे बाजे न आणविक हतियार थिए, न कुनै बम थिए, कोहीसँग डर थिएन, छोरीचेली पनि सुरक्षित थिए। अहिले यहाँनिर 2 घन्टा बोयफ्रेन्डले फोन गर्दा गर्लफ्रेन्डले नउठास् त घरमै बाइक लिएर पुग्छ, घरमै बाइक लिएर पुग्छ। रिक्साको झकमा छोरीचेलीलाई आक्रमण यसले नै गराएको छ, बलात्कार यसले नै गराएको छ भने यो चिज गतिलो होइन। नेपाल सरकारलाई मेरो 10 औँला जोडेर विनम्र अनुरोध, देश बनाउनु छ भने मोबाइल ब्यान्ड गरिदिउँ, आफै बनिन्छ।
त्यसो भए मोबाइल ब्यान्ड भएपछि विदेशमा भएका नेपाली पनि फर्किन्छन्।
अनि फर्किनु पर्यो। यहाँ देशको सबै जग्गा खाली जग्गामा तपाईँको के हुने भयो, कृषि योग्य हुने भयो, कति आनन्द त हुन्छ यहाँ त, गजब रमाइलो। मोबाइलको साटो अर्को केही निकाल्न सकिन्छ नि नबिग्रिने चिजहरू। खोइ एउटा त्यो टुकटुके मोबाइल आउँथ्यो त,
हजुर।
टुकटुके मोबाइल आउँथ्यो होइन, पहिले पहिले टुकटुके सुपारी झार्ने मोबाइल भन्थे, मलाई थाहा छ अलिअलि नोकियाको। त्यो चल्दा पनि खोइ भइरहेको थियो, अहिले यत्रो यत्रो चलाउनु जग्गा बेचेर मोबाइल किन्न थालिसके मान्छेले।
त्यसो भए मोबाइल ब्यान्ड गर्नु पर्यो अब नेपालमा।
अनि एउटै मोबाइलको दाम 2 लाख छ हो, सुन्नु है, अब 2 लाख छ।
हजुर।
मान्छेले बरु 2 लाख जुटाएर आइफोन किन्छ, तर एउटा गाई किन्दैन,
गाई पाल्न छोडे अहिले।
पाल्न छोडे।
हजुर।
गाई किन्ने पैसाले मोबाइल किने मान्छेले भने अब यी मान्छेलाई कुन सभ्यता भयो? यिनीहरूको सोच यिनीहरू सोच भएका मान्छे भन्नु हामीले आफै बुझ्नु है। कुकुर 6-7 लाखको किनेर तिनीहरूलाई बिहान बेलुका खुवाउनलाई 5,000 रुपियाँ खर्च हुन्छ हो, 5,000सम्म खर्च हुन्छ बिहानदेखि बेलुका कुकुरलाई खुवाउन। गाईलाई उल्टै 5,000 रुपियाँ इन्कमिङ हुन्छ, तर गाई कसैले पाल्दैन। तर कुकुर जर्मनी कुकुर अरे, उता कोरियन कुकुर अरे, भिआइपी कुकुर ल्याएर पाले। अनि यिनीहरूको मती कुकुरको जस्तो नभएर गाईको जस्तो हुनु।
यो किन चाहिँ अहिले यस्तो भइरहेछ त नेपालमा? विकृति किन आइरहेछ? मोबाइलले नै हो।
सब मोबाइलले हो यो विकृति ल्यायो।
त्यसो भए मोबाइल ब्यान्ड गर्नु पर्यो अब नेपालमा।
शिक्षा नीति सक्यो, बुर्जा शिक्षामा हामी हाबी भयौँ, त्यो बुर्जा शिक्षाले हाम्रो सबै सक्यो।
हजुर। तर धेरैलाई त मोबाइल भएर पनि पढ्न अथवा केही सिक्न, कतिजनाले त मोबाइल हेरेर केही सिकिराखेका छन्
कसले सिकेको छ? एउटा मात्रै मान्छे बताउनु मलाई, मोबाइल हेरेर मैले जाने भन्ने मान्छे कोही छ?
होइन? कति हामीले देखिन्छ
ल होइन, मोबाइल हेरेर कस्तो कुरो गरेको?
होइन, मोबाइलमा युट्युबमा हेरेर केही गर्न।
उया नि यहाँ कुन कलेज रहेछ यो उया पुतली सडक अगाडि होइन, त्यहाँनिर विद्यार्थीहरूले नि मोबाइल पसलमा राखेर राख्न दिएर अनि कलेज छिरेर पछि लिएर जाँदा रहेछन्। सिस्टम है, कलेज जाने विद्यार्थी मान्छेले मोबाइल चलाउनु हुन्न भन्ने ज्ञान उनीहरूलाई छ, त्यो घरैबाट नलिगएको भए हुन्थ्यो नि।
हजुर।
दिनको 5 रुपियाँले नि महिना कति रुपियाँ सकिरहेको छ तिनीहरूको, आफै सोच्नु है। अब 20 दिनमा 100 रुपियाँ हिँड्यो, 150 रुपियाँ दिनको हिँड्दाखेरि वर्षमा कति रुपियाँ हिँडिरहेको ती विद्यार्थीहरूको, 10 वर्षमा तिनीहरूको कति पैसा हिँडिरहेको छ, त्यो पैसा सबै जम्मा गर्नु नि। घरबाट लगेर मोबाइल पसलमा राखेर अनि पढेर निस्केर फेरि पैसा तिरेर तिनीहरू बाहिर निस्केर खानु। यी नेपालीहरूको बुद्धि यति पनि छैन। चेतनशील प्राणी भन्छौँ कि हामी, यी चेतनशील होइनन्, यी अचेतनशील हुन्। यहाँ गाईले दुध दुने बेलामा नि दुध दुन एक घन्टा आधी घन्टा ढिलो भने गुवा गुवा गएर कराउँछ र मालिकलाई बोलाउँछ। गाई चाहिँ हामीभन्दा धेरै चेतनशील छ क्या, यसरी बुझ्नु तपाईँ। यो हो सबै कुराहरू,
र अब नेपालमा कस्तो अवस्थाहरू सिर्जना हुन्छ?
यस्तै हो अवस्था। अब बोल्न मिल्दैन, जेल हालिदिइहाल्छ नेताहरूले, संविधान संशोधन भइसक्यो होला, अब केही नबोलौँ, यस्तै हो यो देश, यसरी नै रहन्छ।
अब देश डमाडोल हुन्छ त्यसो भए।
किन डामाडोल? देश कहिले डामाडोल हुँदैन, यहाँका जनता डामाडोल हुने हुँदाखेरि देश कहिले डामाडोल हुन्छ?
अब मोबाइलले गर्दा जनता डामाडोल भएपछि देश।
डामाडोल हुन, देश डामाडोल हुन नै उत्तर कोरियाको किम जोङ ट्रम्पले रिमोट थिच्नुपर्छ। एउटा रिमोट दुनियाँ ध्वस्त, उनीहरूले थिच्नु पर्यो नि त त्यो ध्वस्त हुनलाई, डामाडोल हुनलाई। उनीहरूले थिच्दैनन्, अहिले थिच्दैनन्, उनीहरूलाई रिस उठाउनु पर्यो।
हजुर।
उनीहरूका स्वास्नीहरूले रिस उठायो भने हामी खरानी हुनेवाला छौँ, बुझ्नुभयो? उत्तर कोरियाको किम जोङलाई श्रीमतीले दिमाग खराब गरिदियो भने उसको साथमा रिमोट छ, विश्व ध्वस्त हुन्छ। एउटा रिमोट हुइ हुइ माथिबाट हामीले थाहा नै नपाइकन 5 मिनटमा विश्व स्वाहा, बुझ्नुभयो नि?
हजुर।
हामी त्यस्तो डराई डराई बाँच्ने युगमा छौँ। अनि यो युग राम्रो हो? बर्बाद छ संसार।
र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र जाँदा जाँदै हजुरलाई हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले केही भन्दिनँ, सबैजना महायज्ञमा आउनुहोला। फागुन 7 गतेदेखि 15 गतेसम्म सबैजनाले सङ्कल्प गर्नु, तमाम नेपालीहरूले। तपाईँहरू कोटी होममा जानुहुन्छ, हवन गर्न पाउनुहुन्न होला, तर त्यहाँ आउनु सङ्कल्प सबैले गर्न पाउनुहुन्छ, तर उद्देश्य लिएर आउनु, उद्देश्य लिएर चाहिँ आउनु पर्यो। हामी संरक्षणमा छौँ, नेपाली जनता अकालमा नमरुन्, बेहाल नहोस्, कसैलाई बर्बादीको अवस्थामा देख्नु नपरोस्, यही भन्न चाहन्छु। र अन्तिममा घरकी छोरी चेलीलाई जोगाउँ, घरबाट बाहिर पटक्क निस्कन नदिउँ, बलात्कारका केसहरू अझै आउन सक्ने सम्भावना ज्यादा छ। यति नै भन्न चाहन्छु मैले।
हस् गुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
जय महारुद्र, हर हर महादेव।